कांग्रेसका महामन्त्री गगन थापाले आज आक्रोशित हुँदै संसद भवनमा भनेका छन्, करोडौंको ठगी गर्ने, मान्छेको पैसा हिनामिना गर्ने र मान्छेको पैसा हिनामिना गरेर खाएको आरोपमा परेका रवि लामिछानेलाई भेट्न माओवादीका नेता गएका छन् र के ठगीलाई भेट्नु र ठगीलाई सहयोग र मद्दत गर्नु त्यो राम्रो कुरा हो भनेर गगन थापाले प्रचण्ड लक्षित अभिव्यक्ति र प्रचण्ड लक्षित बोलेका छन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले करोडौं पैसा सहकारीबाट लगेको र ठगेको र खाएको र धेरैको पैसा हिनामिना गरेको र धेरै दुःख र तकलिफमा परेका जनताहरूको पैसा पनि उनले खाएको भनेर त्यस्तो व्यक्तिलाई सपोर्ट गर्ने, त्यस्तो व्यक्तिलाई मद्दत गर्ने र त्यस्तो व्यक्तिलाई साथ दिने भनेर गगन थापा आक्रोशित बने माओवादीप्रति। र गगन थापाले भनेका छन्, त्यत्रो पैसाको हिनामिना गर्नेलाई कसरी मद्दत गरेको भनेर माओवादी लक्षित गगन थापाले आज बोलेका छन्। र यता एमालेका सचिव पनि योगेश भट्टराईले पनि स्वतन्त्र पार्टीका सभापति रवि लक्षित धेरै नै आरोप लगाएका छन्, धेरै आरोप प्रत्यारोप लगाएका छन्। योगेश भट्टराईले भनेका छन्, मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसामा ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न, नैतिक काममा संलग्न जति सबै जान्नेहरूलाई छान्ने हो उनले भने, यही भनाइ राखे। योगेश भट्टराईले धेरै कुराहरूमा आरोप स्वतन्त्र पार्टीका सभापतिलाई लगाएका छन्। उनले धेरै कुराहरूमा उनलाई दोषी ठहराएका छन्। र योगेश भट्टराईले भनेका छन् कि रवि लामिछानेले धेरैको पैसा खाएका छन्, त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिलाई साथ दिनु हुँदैन पनि भनेका छन्।